सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ नेपाल क्रिकेट टिमको बारेमा। So Nepal cricket team ICC T20 World Cup क्वालिफायर्सको champion बनेको छ without losing a single match. So whole qualifiers नै नेपालले डोमिनेट गरियो। सो हाम्रो तर्फबाट पनि एकदमै धेरै बधाई छ। एन्ड अब क्रिकेटको बारेमा कुरा हुँदैछ भने इष्टु कार्कीको बारेमा पनि कुरा गरि नै हालौँ। सो नेपालको म्याच भइरहेको बेला उहाँले आफ्नो फेसबुकमा केही स्ट्याटसहरू पोस्ट गर्नुभएको थियो र केही स्ट्याटसहरूलाई लिएर मान्छेहरूले उहाँलाई क्रिटिसाइज गर्नुभएको छ, भनिराख्नु भएको छ कि उहाँको स्ट्याटसहरू चाहिँ डबल मिनिङ छ, लाइक लोहान चौका गुलसन, नन्डु बिस्तारै, सोम विकेट झार्दिएको। सो यो स्ट्याटसहरूबाट इष्टु कार्कीले ब्याकल्यास पाइसकेपछि उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
हाई, म एउटा सुटको लागि चितवनमा छु। हिजो मैले क्रिकेट हेर्दै गर्दा हालेको स्ट्याटसमा चाहिँ केही केही शब्दहरू चाहिँ डबल मिनिङवाला भएछ होइन, मलाई थाहा थिएन। अघि सुट सकेर यसो हेर्छु त म आफै तर्सिरहेको कि हुन्छ नि। फेरि क्रिकेटको बारेमा जे बोल्दा पनि डबल मिनिङ नै लाग्दो रहेछ कि। अब झार त्यो स्ट्याटसहरू सबै नै छ होइन, मैले एउटा पनि डिलिट गरेको छैन, गर्दिनँ पनि, तपाईँहरू पनि गएर हेर्नुहुन्छ। जे बोल्दा पनि डबल मिनिङ लाग्दो नै रहेछ क्या। अनि मैले त्यो सोचेकै थिइनँ क्या, म एक्साइटमेन्टमा लेखेँ होइन, फेरि क्विक लेख्नुपर्ने नि त, अहिले स्ट्याटस लेख्यो अनि अहिले एकछिनमा चाहिँ पोस्ट हान्यो, अनि फेरि टिभी पनि हेरिहाल्नु पर्ने छ नि त। अनि छिटो छिटो गर्दाखेरि त्यो भयो। अनि कस्तो अहिले हेर्दाखेरि चाहिँ अब हो त जस्तो भयो। धेरै पनि छैन, 3-4वटा जति चाहिँ छ होइन। सो यो जे पनि जे पाइ त्यही न्युजहरू बनिरहेछ, प्लिज गाइज त्यो न्युजहरू हावा हो कि झोलेहरूले लेखेको न्युज हो, त्यसलाई फलो नगरिदिनु होला। Thank you so much, bye.
And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एडुकेसन मिनिस्टर महावीर पुनको बारेमा। सो एउटा इन्टरभ्यूमा महेश बस्नेतले यो भन्नुभएको थियो
मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईहरुसँग मन्त्रीको जतिको बस्न सक्ने घर रहेछ, मन्त्रीको जतिकै दुई तिनटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईहरुको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो?
र यही भिडियोलाई सेयर गर्दै महावीर पुनले भन्नुभएको छ कि महेश भाइ, मलाई क्वार्टर चाहिँदैन, मलाई गार्ड चाहिँदैन भन्ने मान्छे मै हो। धेरै चोरी फुरी र घमण्ड नगर, मेरो घर मेरो गार्ड कहाँ छ देखाऊ, तथ्य नबुझिकन धेरै हावा कुरा नगर, म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नै नभए जस्तो नगर, 3-4 पटक त भेटेर नै पनि कुरा भएको थियो, खाल्डोमा जाने काम पटक्कै नगर, तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छ। एन्ड यो स्ट्याटस महावीर पुनको तर्फबाट आइसकेपछि महेश बस्नेतले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अब महावीर पुनलाई यो मनको बाघले किन खाएको थाहा छैन, वनको बाघले नखाएको, मनको बाघले खाएको भन्थ्यो बुढा बाघले। मैले चाहिँ विशेष गरेर रामेश्वर खनाल र कुलमान घिसिङको नामलाई इङ्गित गरेर त्यो कुरा भनेको थिएँ। उहाँहरूले क्वार्टर लिन्न, सचिवालय लिन्न, पिएसओ लिन्न, गाडी लिन्न भनेर स्टन्टबाजी गरिसके पछाडि कुलमानजीका अकुत सम्पत्ति र भ्रष्टाचारका दर्जनौँ मुद्दाहरू छानबिन हुँदैछ। तपाईँले यो लिन्न र त्यो लिन्न भनेर भन्नुको कुनै अर्थ छैन। र रामेश्वर खनालजी पूर्व सचिव भएको हुनाले उहाँ पेन्सन लिने कि नलिने, उहाँले यो धेरै कुरा लिन्न भन्नुको मतलब त कुलमानजी रामेश्वरजीहरूसँग त मन्त्री क्वार्टर सरका घरहरू रहेछन्, मन्त्रीले चढ्ने जस्ता दुई तिनवटा गाडी रहेछन्, त्यो ढङ्गका पिएसओ राख्न सक्ने उहाँहरूको आर्थिक स्रोत रहेछ, तेल हाल्न सक्ने हैसियत रहेछ। त्यसको मतलब त उहाँको पुर्खौली सम्पत्ति त पक्कै होइन होला। त्यसो हुनाले सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको छानबिन गर्दा उहाँहरूबाट गर्नुपर्छ भनेको थियो। बिचरा त्यो सोझो मगर उहाँलाई चाहिँ अब त्यो मलाई भने जस्तो पऱ्यो होला। मैले महावीरजीलाई भनेन, उहाँ जतिको वैज्ञानिकले म सम्मानै गर्छु, मेरो सम्मानै छ।
सम्मान छ तपाईँको।
एन्ड अब हामी कुरा गरौँ मिरज ढुङ्गानाको बारेमा। सो रिसेन्टली उहाँले अनाउन्स गरिदिनु भएको छ कि उहाँले पनि आफ्नो नयाँ पार्टी खोल्दै हुनुहुन्छ। केही मान्छेहरूले एकदमै राम्रो स्टेप चाल्नुभयो, एकदमै राम्रो गर्नुभयो भन्नुभएको छ भने म्याक्सिमम मान्छेहरूले चाहिँ उहाँलाई क्रिटिसाइज गर्नुभएको छ, उहाँलाई नराम्रो भनिराख्नु भएको छ, लाइक भनिराख्नु भएको छ कि यस्तै धेरै पार्टीहरू नहोस् भनेर त हामीले पुरानो पार्टीहरूलाई फालेको हो। एन्ड अहिले आएर तिमीहरू पनि आफ्नै पार्टी खोल्छौ भने त्यत्रो आन्दोलन गरेको, त्यति धेरैजनाले ज्यान गुमाएको, त्यसको के मतलब रह्यो? एकजनाको भिडियो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था चाहिँ देखेका छौँ।
यो झ्याक्नेहरूलाई हेरेर हाँस्नु कि रुनु के? मिराज ढुङ्गानाले नि पार्टी खोलिसक्यो अरे के। अब मिराज ढुङ्गानाले पार्टी खोल्यो, हर्कले नि खोल्यो, अब बालेनले नि खोल्छ, अब सागर ढकालले नि खोल्ला, सुदन गुरुङले नि खोल्ला के। त झ्याक्नेहरू सबैलाई होइन, देशको होइन के, कुर्सीकै मात्रै लोभ छ तिमीहरूलाई, पावर यति चाहिएको छ, तिमीहरू आफू आफू प्रधानमन्त्री नै बनिसक्यौ के। किन भनेको भने तिमीहरूले जित्नै सक्दैनौ के, एउटा एउटा पार्टी खोलेर तिमीहरूले पुरानो पार्टीलाई हराउनै सक्दैनौ के। तिमीहरूले एउटा एउटा पार्टी खोलेपछि तिमीहरूकै भोट काटिसक्यो के, बाँडिसक्यो सबैतिर। अनि सबैतिर बाँडिसकेपछि पुरानो पार्टीलाई 100% फाइदा भइसक्यो। अब आउने भनेको पुरानै पार्टी हो के। यो झ्याक्नेहरू होइन सबै मिलेर के एकजुट भएर के, यो बालेन, हर्क साम्पाङ, रवि लामिछानेहरू सबै एकजुट भएर नेपाललाई विकासै गर्न चाहेको, नेपालमा चेन्जै ल्याउन चाहेको भने तिमीहरू एकजुट भएर एउटै पार्टीमा आबद्ध हुनु भने नि पुरानो पार्टीको त पत्ता साफ हुन्थ्यो क्या, पत्ता साफै हुन्थ्यो।
कहिले उठ्नै सक्दैन थियो क्या। तर यो पार्टीकै सत्ताकै लोभ रहेछ होइन, यिनीहरूलाई अध्यक्ष नै हुनु छ, यिनीहरूलाई प्रधानमन्त्रीकै कुर्सी चाहिएको छ। मिलेर एकअर्कालाई सपोर्ट गर्दा चाहिँ के हुने हो? एकअर्कासँग बाजेर बसिरहेको छन् के। यत्रो आन्दोलन गरे, यत्रो मान्छेहरूले सेक्रिफाइस भयो, तर देशको भन्दा यिनीहरूलाई कुर्सीको लोभ हो। यो चाहिँ कुर्सीकै लोभ भएको के यिनीहरूलाई।
एन्ड अब हामी कुरा गरौँ बालेन शाहको बारेमा। सो प्रोटेस्ट हुँदा जब सरकारी बिल्डिङहरू जलिरहेको थियो त्यति बेला काठमाडौँ महानगरको दमकल चाहिँ गएन, बट ललितपुरको दमकल चाहिँ गएर आगो निभाएको भन्ने न्युजहरू चाहिँ आएको थियो र त्यति बेला बालेन शाहलाई मान्छेहरूले एकदमै धेरै क्रिटिसाइज गर्नुभएको थियो। बट रिसेन्टली नेपाली सेनाले त्यसको बारेमा के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मानसमा उठेको एउटा महत्त्वपूर्ण प्रश्न हो। अब यसमा यो एउटा हामीले तपाईँहरू मार्फत स्पष्ट पार्ने एउटा मौका पनि प्राप्त गरेका छौँ। भएको के हुँदो रहेछ भने भएको एउटा घटना हुँदो रहेछ, तर विभिन्न कारणहरूले त्यो घटनाहरूलाई अर्को अर्थमा चाहिँ नि हामीले परिभाषित गर्ने अथवा रूपान्तरण गर्ने प्रवृत्ति चाहिँ नि हामीमा हुँदो रहेछ। मैले अघि पनि मेरो प्रस्तुतिकरणमा संक्षिप्तमा यो कुरा भनिसकेको छु। झन्डै 1330 भनेको 1:30 बजे सिंहदरबारभित्र रहेको एउटा दमकलबाट मुख्य प्रवेशद्वारमा लागेको आगो हामीले त्यो दमकललाई तुरुन्त परिचालन गरेर निभाएका हौँ। त्यसपछि त्यो दमकल फेरि आफ्नो ठाउँमा गयो। सिंहदरबारमा आगो लागिसकेपछि, यो 2 बजेपछि घटना हो, लागिसकेपछि हामीले दमकल सिंहदरबारको आगो निभाउन परिचालन गर्न खोज्दा आन्दोलनकारीहरू दमकलकै पाङ्ग्रामा चाहिँ गएर सुतेपछि हामीले तुरुन्तै दमकल लगेर सिंहदरबारको आगो निभाउन नसकेको। तर उहाँहरूलाई विभिन्न कारणबाट विभिन्न तरिकाबाट हटाइसकेपछि 2:35 गएपछि सिंहदरबारको आगो निभाउन हाम्रो दमकलले सुरु गरिसकेको छ। पहिलो दमकल सिंहदरबारकै गएको हो। त्यसको केही समयपछि हाम्रो यो यान्त्रिक परिवहन जङ्गी अड्डाकै परिसरभित्र छ, त्यो त्यहाँ रहेको अर्को दमकल तुरुन्तै गएर त्यो बेलाको परिस्थिति अब आन्दोलनकारीहरू जताततै, भिड पनि जताततै, उहाँहरूको प्रमुख उद्देश्य भनेको हामीलाई अवरोध गर्ने हो। त्यो छिचल्दै गएर अर्को दमकलले पनि सिंहदरबारमा लागेको आगो निभाउनलाई मद्दत पुर्याएको हो। त्यसपछि साँझसम्ममा म यहाँ प्रश्न पार्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको दमकल समेत गरेर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, बाहिर विभिन्न किसिमका चाहिँ हल्लाहरू, भ्रामक चाहिँ समाचारहरू आइरहेका छन्। म स्पष्टसँग भन्न चाहन्छु, महानगरपालिकासँग मेरो सुरुदेखि नै चाहिँ कन्ट्याक्टमा छु, उहाँहरूसँग मेरो कुरा भइरहेको छ। हाम्रो दमकल यो यो ठाउँमा छ, ल अहिले एक दुई ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुहोस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको हो, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ। यो म आदरणीय चाहिँ हाम्रा पत्रकार मित्रहरूलाई बुझिदिनु हुन एकदम चाहिँ अनुरोध गर्छु। र एउटा कुरा के पनि भन्न चाहन्छु, भोलिपल्टको करिब करिब 8-9 बजेतिर अधिकांश ठाउँको चाहिँ आगो निभिसकेको छ। के हुँदो रहेछ भने केही ठुला भवनहरूमा आगो निभिसकेपछि भित्रभित्रको त्यो आगो बाँकी भएको फेरि आउँदो रहेछ। सर्वोच्च अदालतकै आगो भोलिपल्ट निभिसकेको छ। अब तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू पनि समाचारमा आएको छ। म त्यतातिर खण्डन गर्न तिन पनि चाहन्न। भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु। र ललितपुरको चाहिँ दमकल हामीले झन्डै मध्यरात 12 बजे त्यो दमकलले एउटा ललितपुरकै काष्ठ उद्योगमा आगो लागेको चाहिँ निभाउँदैछ भन्ने खबर थाहा पाएपछि मैले प्रष्टसँग त्यहाँको गणपतिलाई होइन, यहाँ यत्रो महत्त्वपूर्ण भवनहरूमा आगो लागि भइरहेको छ, सिंहदरबार सर्वोच्च अदालत तुरुन्त त्यहाँको काम छोडेर पठाऊ भनेपछि मध्यरातमा आएर ललितपुरको पनि दमकलबाट हामीले आगो निभाएका हौँ। र समग्रमा म के भन्न चाहन्छु भनेदेखि 18 वटा दमकल जुन काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ उपलब्ध छ, त्यो मध्ये हामीले 11-12 वटा दमकल चाहिँ प्रयोग गर्न सक्यौँ। अरू दमकल चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चल्न सकेन, तर जति उपलब्ध छन् त्यसलाई एयरपोर्टको समेत, एयरपोर्टको आफ्नै किसिमको चाहिँ प्रावधान छ, उहाँहरूलाई समेत रिक्वेस्ट गरेर अनुरोध गरेर आगो जताततै निभाउने काम भएको। र म यति पनि तपाईँहरूलाई भन्न चाहन्छु, जुन किसिमको आगो लागेको थियो हामीसम्म जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभाएको। एउटा हिल्टन, होटल हिल्टनमा चाहिँ के रहेछ भने धेरै चाहिँ अग्लो भएको हुनाले हामीसँग उपलब्ध दमकलहरूमा त्यो लामो भर्याङ नभएको हुनाले तेस्रो दिनसम्म चाहिँ तेस्रो चौथो दिनसम्म त्यहाँ चाहिँ आगो रहिरहेको त्यति हो। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू चाहिँ नि अलिकति फरक खालका चाहिँ आएको छन्। त्यसमा म हाम्रो पत्रकार मित्रहरूलाई सचेत रहन अथवा यसलाई वास्तविक रूपमा बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ घोस्टको बारेमा। सो उहाँ आफ्नो भ्लग्सहरूमा मान्छेहरूसँग जिस्किने बेला बेलामा डबल मिनिङ कुराहरू पनि गर्नुहुन्छ र रिसेन्टली उहाँ भाइरस लगायत केही साथीहरू मुस्ताङ घुम्न जानुभएको थियो र भ्लग्सहरूमा उहाँ चाहिँ भाइरससँग एकदमै जिस्किराख्नु भएको थियो र त्यो कुरालाई लिएर मान्छेहरूले उहाँलाई एकदमै नराम्रो नराम्रो भनिराख्नु भएको रहेछ। सो त्यसैमा रियाक्ट गर्दै घोस्टले यो भन्नुभएको छ।
अब भाइरससँग जिस्केर अब के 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 अब कस्तो खालको संस्कारमा हुर्केको ह्यान त्यान भन्छ। ए भगवान्, म के भनौँ, कस्तो साह्रो हाँसो उठ्छ क्या मलाई कमेन्टहरू देखेर, मान्छेहरूलाई देखेर है। आफ्नो लिमिट क्रस नगर्नु, अब कसैलाई चित्त नदुखाउनु, त्यही नै हो नि होइन र। न मैले कसैको चित्त दुखाएको छु, म एउटा जिस्किन्छु, हाँस्छु, बोल्छु, सकेसम्म जसले मेरो भिडियो हेर्छ नि उहाँहरूलाई मैले इन्टरटेनमेन्ट दिन चाहन्छु क्या, जताकि यो भिडियोहरू हेरेर बोर नहोस् कसैलाई, उहाँहरूको फेसमा मुस्कान ल्याउन सकौँ होइन। मलाई जसले माया गर्छ, जसले माया गर्दैन उहाँहरूलाई हल्का थोरै भए पनि खुसी दिउँ भन्ने कुरा चाहिँ मेरो चाहना हो क्या। नत्र अरूको चित्त दुखाउनु चाहिँ मलाई छैन है, किनभने कसैको चित्त दुखाएको छ भने डाइरेक्ट आएर मलाई भन्दा हुन्छ होइन। कसैको चित्त बुझाउन सक्दिनँ म, अब सबैको चित्त त कहाँ बुझाउन सकिन्छ त होइन र। देख्नुहुन्छ जतिन्जेल यो सास रहन्छ त्यतिन्जेल म हाँस्छु, बोल्छु, जिस्किन्छु होइन, जिउन चाहन्छु म। मलाई चाहिँ अरूले जति डाउन गरे पनि मलाई केही फरक पर्दैन, किनभने म अरूले डाउन गरेर डाउन हुने पनि होइन, अरूले अप गरेर अप हुने पनि होइन। म जे छु नि एकदम खुसी छु, एकदम ठिक छु।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ खेमे भ्लग्सको बारेमा। सो केही समय अगाडि उहाँको बाबा चाहिँ विदेश जानुभएको थियो र त्यसको उहाँले भ्लग पनि बनाएर अपलोड गर्नुभएको थियो। अब अभियसली उहाँको बाबाले पनि सिचुएसन हेरेर बाध्यताले नै जानुभएको होला, बट एक दुईजना मान्छेले खेमे भ्लग्सलाई उहाँको अगाडि नै यत्रो ठुल्ठुलो छोराहरू हुँदा पनि आफ्नो बाबालाई चाहिँ कसरी विदेश पठाउन सकेको होला भनेको रहेछन्।
I think उहाँको पनि एउटा चाहना होला परिवारको लागि केही गरौँ।
त्यति बेला चाहिँ दाइ ड्याडलाई सायद त्यो जान मन थिएन होला क्या। त्यो अब घरहरू जल्यो नि त, ए घरहरू जलेर बाढीले लग्यो, त्यसपछि त्यो कन्डिसनहरू त्यो ऊ भयो क्या, आएपछि त्यो ह्यान्डलै गर्न सकेन क्या। अनि मैले ट्राई गरेको थिएँ, मैले सकेको ट्राई गरेँ हो, अब त्यो हुनै भएन क्या, ट्राई नै अब मेरो आउँदै आएन, अब आउँदै नआएपछि के गर्ने त। अनि एक दुईजनाले चाहिँ मलाई त्यो मुख अगाडि अब यत्रो छोराहरू छ होइन, ड्याडीलाई पठाउने कस्तो हो तिमीहरू भनिदिरहेको टाइपको भनिदिरहेको क्या। त्यति बेला चाहिँ अब मनै सिरिक्कै भइसकेको थियो, त्यहीँ आँसु झरेको थियो मेरो त्यहाँ। क्या अप्ठ्यारो लागिरहेको थियो मलाई, मैले पनि जानी जानी पठाएको त होइन नि त मेरो ड्याडीलाई। अनि त्यही हो, मलाई चाहिँ त्यही हो, आफ्नो अर्को सपना चाहिँ ड्याडीलाई फेरि लिएर आएर हामी सँगै बस्नु मन छ।
ओके, भिडियोको लागि यति नै र भोलिको भिडियोमा फेरि भेटौँला। Bye bye, see you.